ऊ गर्छु भनेर ऊ यहाँ उभिएको छ। ऊ अब ऊ दायाँ बायाँ ऊ जान्न बाचुन्जेलसम्म त्यो चाहिँ म त्यो तलमाथि हुन दिँदैन छोरालाई। ऊ आउनुभन्दा पहिला नै चाहिँ यहाँ कति योजनाहरू कामहरू उसले गरिसकेको छ। उमेरले चाहिँ सानो भए पनि अरू मान्छे भने तिमी देशकै अभिभावक भइसक्यो, हरेक पार्टीको नेताहरूले जिताएर पठायौँ, तर हुँदा हुँदा म आफै बुढो भइसक्यो, अब गर्नु पनि नसक्ने स्थितिमा आयो। अब जे होस् भगवान्ले एउटा छोरा जन्मिदियो, छोराले चाहिँ अब उसलाई चाहिँ सक्षम बनाएर चाहिँ म छोड्ने विचार छ।
भनेपछि यो देश निर्माणको अभियानमा बुवा छोरा सँगै हुनुहुन्छ।
सँगै छु, अहिले सँगै छु।
छोराले देशका लागि केही गर्छ भन्ने लाग्छ बुवा?
होइन, म पूर्ण आशा छ, पूर्ण आशा। ऊ चाहिँ काम बोल्नुभन्दा पहिला काम गर्छ। 18-19 घन्टासम्म सुत्नै पाएको छैन, हिँडिरहनु भएको छ। अब खाना खाने ठेगाना छैन, न त सुत्नेको ऊ छैन, तैपनि ऊ हिँडिरहेको छ। तर ऊ म थकाइ लाग्यो, मलाई भोक लाग्यो भने पनि छैन, ऊ चाहिँ निरन्तर हिँडिरहेको छ। अब यस्तो दुर्गति चाहिँ यस्तो नहोस्, विकास भन्ने चाहिँ एकदम फास्ट, एकदम द्रुत ऊ छिटो होस्। चाइनाले उहाँ सिकेबाट चाहिँ किराउन छिचालिसक्यो। अब हाम्रो देशको गति हेर्नुहोस् त, विकासको गति चित्त दुखेर। तब अब म त यति जाने भयो, म त अब नसक्ने भयो, म मर्ने भयो, मेरो मनमा चाहिँ आत्मसम्बन्ध चिन्तित थियो। तर छोरा आयो, खुसी छ एकदम। तिमी अब चाहिँ एकदमै विकासको लागि चाहिँ तिमीले चाहिँ एकदम तत्पर हुनु, नेपाल र नेपाली चाहिँ शिरमा शिरोधार गरेर काम गर्ने। यो त जेन्जीले जलाएको होइन, यो असन्तुष्ट त्यो चाहिँ एमालेको घर चलायो, एमाले नै चलाएको हो, काङ्ग्रेसको चाहिँ ऊ चलाएको हो, काङ्ग्रेसले चलाएको हो।
आरोप।
अब त्यो माओवादीको चलाएको छ, माओवादीले नै असन्तुष्टले चलाएको हो। जेन्जीरो त्यो त सपना नै थिएन वास्तवमा नै। सुदन पेटमा हुँदाखेरिमा उसको आमा र म माथि उठ्यो, आमा खाना पकाउँथ्यो, म पेटी ठेकामा म चाहिँ ठेका गर्थ्यो।
दर्शकबिन, दृश्यमा जो देखिरहनु भएको छ उहाँ सुदन गुरुङका बुबा हुनुहुन्छ, जो अहिले गोर्खा क्षेत्र नम्बर 1 का प्रत्याशी उम्मेद्वार पनि हुनुहुन्छ सुदन गुरुङ। उहाँको बुवा पनि आफ्ना छोरालाई जिताउनका लागि घर दैलोमा होमिलिनु भएको छ। बुवा नमस्कार, हजुरको एकचोटि परिचय दिनु बुवा।
नमस्कार हजुर, मेरो नाम दिलबहादुर गुरुङ, हाम्रो गाउँमा ग्याल्बो भन्छ, गाउँको हाम्रो चाहिँ आफ्नै नाम चाहिँ ग्याल्बो हो। र म विगत चाहिँ पञ्चायतकालदेखि सङ्घर्ष गर्दै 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 यो क्षेत्रलाई अब एउटा दुर्गम क्षेत्र चाहिँ कसरी चाहिँ हामी चाहिँ सुगम बनाउने भनेर त्यहाँ लाग्दै लाग्दै हरेक पार्टीको नेताहरूले जिताएर पठायौँ। तर हुँदा हुँदा म आफै बुढो भइसक्यो, अब गर्नु पनि नसक्ने स्थितिमा आयो। अब जे होस् भगवान्ले एउटा छोरा जन्मिदियो, छोराले चाहिँ अब सबै कुराहरू माथिको सबै परिचय गरेर त्यो अन्तिम नेपालको चुम र नुब्री दुवैतिर म अन्तिमसम्म पुऱ्याएर उसलाई चाहिँ सक्षम बनाएर चाहिँ म छोड्ने विचार छ, त्यति हो।
छोरालाई निर्वाचित गराउन अथवा छोरालाई जिताउनका लागि आफै घर दैलोमा यो चिसोमा यो पहाडी भूभागमा आउनुभएको छ, के छ छोराले देशका लागि केही गर्छ भन्ने लाग्छ बुवा?
होइन, म पूर्ण आशा छ, पूर्ण आशा। ऊ चाहिँ काम बोल्नुभन्दा पहिला काम गर्छ। यो ऊ त्यो एउटा सानो मिस्टेक पनि बोल्दैन पनि, सानोदेखि नै उसको चाहिँ एकदमै पक्का एक्टिभ थियो। उसले एसएलसी पास गरेर बाउ छोरा चाहिँ त्यहाँ भरतपुरमा आउँदा म तिमी संसद हुन्छ नि त, संसद हो कि त हाइड्रो इन्जिनियर पढ भनेर, होइन म त अब के अरे संसद चाहिँ के हुने, म त भयो भने भविष्यमा प्रधानमन्त्री हुने गरी म उ गर्छु भनेर उसले त्यो भन्नुभयो। एसएलसी पास गरेर माथि आइसक्यो काठमाडौँ आउने बेलामा। अनि त्यहाँदेखि मलाई चाहिँ ल ठिक छ नि त बाबु, तिमीले अब तिम्रो सफल होस्, राम्रो होस्, बाबाले चाहिँ त्यत्रो चाहिँ गरेर आएको सबै गाउँमा, उसले गाउँमा पुरा थाहा पाइहाल्छ। मैले उहाँ बन्जी जम्पलाई चाहिँ 325 मिटर लामो बन्जी जम्प जुन चाहिँ झुलुङ्गे पुल बनाएर 3 वर्ष 3 महिना लाग्यो। हरेक पार्टीको नेता कहाँ पुगेर सङ्घर्ष गरेँ। र हाम्रो यो के भन्छ छमबहादुर र हाम्रो सभामुख के अरे भएको थियो नि यो के अरे कृष्ण धिताल, उहाँहरू सबैले चाहिँ सँगसँगै लिएर जाँदाखेरिमा उहाँहरू दुई जस्तो संसद सँगसँगै लिएर जाँदाखेरिमा पनि के अरे 3 वर्ष 3 महिना लाग्यो हामीलाई। भने अब यस्तो दुर्गति चाहिँ यस्तो नहोस्, विकास भन्ने चाहिँ एकदम फास्ट, एकदम द्रुत छिटो होस्। चाइनाले उहाँ सिकेबाट चाहिँ किराउन छिचालिसक्यो, 260 किलोमिटर त्यो सुरुङ किराउन आइसक्यो। भने अब हाम्रो देशको गति हेर्नुहोस् त, विकासको गति साह्रै नै चित्त दुखेर। तब अब म त यति जाने भयो, म त अब नसक्ने भयो, म मर्ने भयो, मेरो मनमा चाहिँ आत्मसम्बन्ध चिन्तित थियो। तर छोरा आयो, खुसी छ एकदम।
यो दुर्गति विरुद्ध अथवा यो कुसंस्कार विरुद्ध लड्नलाई छोरालाई उभ्याउनु भएको छ, के भन्नुहुन्छ बुवा यो अवस्थामा?
हजुर,
छोराले जितेर आउलान् अथवा भोलि मन्त्री अथवा कुनै पदमा पुगेर यो देशका लागि केही गर्लान्?
किन नगर्ने? ऊ गर्छु भनेर ऊ यहाँ उभिएको छ। ऊ अब ऊ दायाँ बायाँ ऊ जान्न। त्यो देशलाई यहाँ हाम्रो क्षेत्रलाई गोर्खा मात्रै होइन नि, पुरा नेपालको लागि ऊ त्यो पुरा नेपालले नै पुरा गर्छ। अब यो क्षेत्रलाई पनि ऊ चाहिँ अब यो क्षेत्र त चाहिँ उसले एक नम्बरमा प्राथमिकता ऊ आउनुभन्दा पहिला नै चाहिँ यहाँ कति योजनाहरू कामहरू उसले गरिसकेको छ। जुन कि यो चाहिँ 1200 मेगावाट बिजुलीको पनि कति हामी चाहिँ दौडधुप गऱ्यो, के अरे कहाँ कहाँ पानी चुरेर खायो भनेर भन्छ। अब हामीले त खाएको पनि हामी देखेको छैन, ल्यायो भने हामीले ल्याएको देखेको छैन है। अब यो र अब भन्ने चाहिँ आरोप होला अथवा प्रति आरोप होला, त्यो हामी चाहिँ भन्न सक्दैनौँ। तर चाहिँ यो काम चाहिँ गर्नु पऱ्यो नि। 14-14 वर्ष चाहिँ यो चाहिँ योजना बुढीगण्डकीको योजना अहिलेसम्म त्यत्तिकै किन रोकेर आएको होइन?
जस्तो कि पदमा नपुगुन्जेलसम्म विभिन्न आश्वासन बाँड्छन् नेताहरू भन्छन्, पदमा पुगेपछि यी सबै कुरा बिर्सिन्छ भन्छन्।
ओ हो हो
भोलि अहिले तपाईँ जिताउनको लागि, छोरालाई जिताउनको लागि आफै यो बुढो उमेरमा पनि हिँडिरहनु भएको छ।
हजुर,
भोलि छोराले गलत गर्दै गर्दा छोरा भन्ने पनि त जिम्मेवारी रहन्छ होला, त्यो अवस्थामा गरिदिन्छ।
त्यो त हुन्छ। म बाचुन्जेल सम्म त्यो चाहिँ म त्यो तलमाथि हुन दिँदैन छोरालाई। उसले जसरी पनि चाहिँ सही रूपमा यो काम यो चाहिँ विकासको लागि, देशको लागि, अब सबै काम तिम्रो जिम्मामा तिम्रो टाउकोमा आयो है, मैले भनिसकेको छु। यो तिमी देश अब कसैसँग सबैसँग सबैको अभिभावक हो। तिमी उमेरले चाहिँ सानो भए पनि अरू मान्छे भएर तिमी देशकै अभिभावक भइसक्यो। तिमी अब चाहिँ एकदमै विकासको लागि चाहिँ तिमीले चाहिँ एकदम तत्पर हुनु, नेपाल र नेपाली चाहिँ शिरमा शिरोधार गरेर काम गर्नु।
जस्तो कि बुवा उहाँलाई एउटा आरोप लाउँछन् कि ए सिंहदरबार जलायो, नेपाल जलायो भनेर आरोप लाउँछन् बुवा।
हजुर
एउटा बुवा भएको नाताले नजिकबाट चिनेको तपाईँले के हो बुवा, यो सत्य हो कि यो आरोप हो कि?
हजुर, यो त जेन्जीले जलाएको होइन, यो असन्तुष्ट त्यो चाहिँ एमालेको घर चलायो, एमाले नै चलाएको हो, कङ्ग्रेसको चाहिँ ऊ चलाएको हो, कङ्ग्रेसले चलाएको हो। अब त्यो माओवादीको चलाएको छ, माओवादीले नै असन्तुष्टले चलाएको हो। जेन्जीरो त्यो त सपना थिएन वास्तवमा नै। त्यो अनावश्यक रूपमा उनको उसको माथि आरोप लगाएको त्यो चाहिँ
अब उहाँ अहिले सांसद बन्ने यात्रामा हुनुहुन्छ, धेरै गृह कार्य गरिरहनु भएको छ भन्ने सुने। अब खासै घरमा उठबस पनि छैन, अहिले त व्यस्तता बढेको छ भन्नुहुन्छ। के छ अहिले उहाँको व्यस्तता कतिको बढेको छ?
18-19 घन्टासम्म सुत्नै पाएको छैन, हिँडिरहनु भएको छ। अब खाना खाने ठेगाना छैन, न त सुत्नेको ऊ छैन, तैपनि ऊ हिँडिरहेको छ। तर ऊ म थकाइ लाग्यो, मलाई भोक लाग्यो भने पनि छैन, ऊ चाहिँ निरन्तर हिँडिरहेको छ। हजुर,
भनेपछि यो देश निर्माणको अभियानमा बुवा छोरा सँगै हुनुहुन्छ।
सँगै छु, अहिले सँगै छु। अब म सबै कुरा परिचित गरेर अब सक्दोसम्म आफू बाँचुन्जेल, आफूले सकुन्जेलसम्म म चाहिँ अझैसम्म यो देशलाई म गरेर म चाहिँ छोराले सहयोग गर्दै आउने हो। मैले अहिलेसम्म कुनै सार्वजनिक पदमा लिएको पनि छैन। सबैले हिजो पञ्चायतकालमा पनि मलाई चाहिँ यहाँ के अरे ऊ दिएको थियो, के भन्छ निर्विरोध ऊ गरेको थियो, म लिएन मैले कहिले पनि। अहिले सुदनले पनि त्यही गरिरहेको छ नि त, हिजो मैले पनि त्यही गरिरहेको थिएँ नि त। अब त्यत्रो सेवा गरेँ, त्यत्रो परिवर्तन गरेँ, भोटको लागि परिवर्तन गरेँ, हेर्नुहोस्। अब त्यत्रो सङ्घर्ष लड्यो, 27-28 मुद्दा लाग्यो। अब सुदन पेटमा हुँदाखेरिमा म पेवाकुलमा थियो, यो काठमाडौँमा थिएन। सुदन पेटमा हुँदाखेरिमा उसको आमा र म माथि उठ्यो, आमा र खाना पकाउँथ्यो, म पेटी ठेकामा म चाहिँ ठेका गर्थ्यो।
गोर्खाको जनतालाई के भन्नुहुन्छ बुवा?
गोर्खा जनताले अब म सबै चाहिँ अब पहिलादेखि मैले सहयोग गर्दै आएको, मैले पनि सहयोग गर्दै आएको हो। उहाँले अब छोरालाई चाहिँ अब सहयोग गरिदिनुहोस् अथवा यो सहयोग गरिदिनुहोस् र विकासको लागि पनि सबै एकजुट हौँ। अब बाबुराम भट्टराईसँग नै मेरो धेरै त्यहाँ संवाद गरेँ होइन, तर पनि उहाँले पनि राज्यसभामा अहिले प्रवेश हुन खुसी लागेको छ। उहाँ चाहिँ खुल्ला विचार, उहाँ चाहिँ अब यस्तो भ्रष्टाचार नगर्ने मान्छे हो। हजुर, जसले जे जे दियो भने तापनि है उहाँ सत्य छ।
हस्, तपाईँहरूको यो अभियान सफल होस् है बुवा, हजुरलाई शुभकामना।
र हुन्छ हुन्छ, हस् हजुर, सबैलाई धन्यवाद।